तहहरू छन्, धेरै मन्त्रालय विभागहरू छौँ, यी सबै त छौँ, तर त्यो चाहिँ आफै संस्था अफिस खडा गरिदिएमा त संस्थागत विकास हुने होइन नि। अफिस हुनु एउटा हो, संस्थागत विकास हुनु अर्को कुरा हो। अफिस खडा गर्नलाई दरबन्दी र तलब त राखौँला, प्रक्रिया पनि राखौँला, नियुक्ति प्रक्रिया पनि राखौँला, तैपनि संस्थागत विकास भइहाल्दैन। संस्थागत विकास नभइसकेपछि उसले सेवा दिने कुराको सुनिश्चितता हुन सक्दैन। त्यहाँ फेरि नेतृत्वको कुरा, फेरि त्यहाँ समस्याको कुराहरू। त्यसैले कस्तो लाग्छ भने हामीले हिजो अस्तिको दिनमा कुनै बेला चाहिँ एउटा पद्धति थियो, त्यसलाई हामी धेरै लेजिटिमेट मानेनौँ, पद्धति लेजिटिमेट मानेनौँ। तर एक्टरहरू कोही भरपर्दा एक्टरहरू थिए, ती एक्टरले पद्धति र पात्र दुईवटा भन्छु कि पात्रहरूले 30 वर्ष चलाए। अहिले पद्धति त वैध छ, पात्रहरू नि, पात्रहरू क्या हो क्या हो, त्यो अवस्थामा हामी छौँ। यो पद्धति र पात्रत्वको समागम राम्रोसँग नभएसम्म हामीसँग राम्रो नतिजा हुँदैन थियो कि जस्तो मलाई लागेको छ। अहिले सरकारहरू बदलिरहने, सरकार पोलिटिकल स्टेबिलिटी छ, कोलिसनहरू भइरहेको छ, क्लियर कट म्यान्डेटहरू छैन, क्वालिटीको रिप्रेजेन्टेसन छैन र जनता र निर्वाचितको भोटर र भोटेडको बिचमा संवाद पनि छैन, सम्पर्क पनि छैन। निर्वाचकको प्रतिनिधित्व कसरी पक्का हुन्छ? भेटै हुँदैन कहीँ पनि, गुनासो सुनाउने ठाउँ पनि फेला पर्दैन। त यो ढङ्गको हाम्रो चाहिँ निर्वाचनको पद्धति छ। मैले के आश गरेको थिएँ भने दलीय पद्धतिमा दलहरूले विकासको, यो संविधानको कार्यान्वयनको एउटा माध्यमको रूपमा काम गर्छ होला भन्ने ठानेको थिएँ। दलहरूले चाहिँ संविधान कार्यान्वयनको जिम्मा कहिले लियो? त्यो चाहिँ प्रजातन्त्रको चाहिँ कार्यान्वयनको जिम्मा कहिले लियो? त्यो आफ्नो दलको हो, एउटा स्वार्थहरूको प्रतिनिधित्व गर्ने बाहेक त्यहाँ के सुन्नु सकेन। दलभित्रको आन्तरिक सुशासन कहिले प्रत्याभूति दियो त्यो पनि बुझ्न सकिएन। उनीहरूको आर्थिक पारदर्शिता त्यो कहीँ बुझ्न सकिएन। यस्तै कुरा गर्दाखेरि मैले के आश गरेको थिएँ भने दलहरूमा उनीहरूको गतिविधिबाट नेतृत्व जन्मिन्छ, त्यसबाट छानिएर राष्ट्रको नेतृत्वको तहमा आउँछ। तर त्यो ह्याचरीको रूपमा, नेतृत्व विकासको ह्याचरीको रूपमा दलहरू आउँछ होला भन्ने आश गरेका थिएँ। त्यो दिन पनि मैले हेर्न पाएन। म त्यहाँनिर म आशा अलिकता मोहभङ्ग भएको अवस्था त्यहाँ पुगेको छ। दलहरूसँग आशा गर्नु हाम्रो बाध्यता हो, तर त्यो क्षमता प्रदर्शन गर्नु उहाँहरूको फेरि कर्तव्य हुन आउँछ। कार्यपालिकाको कुरा अघि मैले भने, निर्वाचनमा जब स्पष्ट म्यान्डेट भएन भने कोलिसन बाध्यता भयो। कोलिसन बाध्यता भइसकेपछि कोसँग कोलिसन गर्ने, कस्तो सरकार बन्ने, कस्तो सरकार, कस्तो म्यान्डेट हो, घोषणापत्र पढ्नु नपर्ने, दलहरूले घोषणापत्र लेख्न पर्ने तर पढ्नु नपर्ने गरी हाम्रो चाहिँ सरकारहरू निर्माण भयो। को प्रति जवाबदेही हो, फेरि कुन सरकार कतिखेर कोसँग मिलेर बनेको छ, त्यो कस्तो किसिमको सरकार, अथवा कुनै स्वार्थ समूहको प्रतिनिधित्व गर्छ कि जनताको बुझिने प्रतिनिधित्व हुन्छ, त्यो बुझ्न नसकिने अवस्था छ। पार्लियामेन्टको कुरा गर्नुभयो भने फेरि कोलिसनको पीडा छ, कहिले कोसँग मिल्ने, कोही कोसँग मिल्ने, ऐनहरू कानुनहरू बनाउन नसक्ने अवस्थामा पुगेको छ। अब यो अरू त अरू संसदले आफ्नै संसदले नै जोगाउन नसक्ने गरी विघटन हुन्छ, त्यो परिस्थिति पनि उनीहरूले निर्माण गर्नुपर्ने छ। र यो चाहिँ सत्ता आरोहणको लिप्सा र सत्ता चाहिँ वञ्चितको चाहिँ हिनभावको बिचमा सांसदहरूले चाहिँ चल्नुपर्ने छ। रचनात्मक भूमिका खोज्ने कहाँ हो, यो पनि एउटा चाहिँ अहिलेको अनुभूतिहरू छ। त्यसो हुनाले अब यो यति कुरा भनिसकेपछि त न्यायपालिका पनि केही भन्नुहुन्छ होला नि भन्ने भन्नु होला नि, भन्ने पनि पर्यो। यो म प्रतिरक्षात्मक हुन चाहन्न। न्यायपालिकाको सम्बन्धमा पनि सरोकारहरू छन्। न्यायपालिकाको जिम्मामा के पर्छ भने हक अधिकारहरूको कार्यान्वयन गर्ने जिम्मा हो। तर अघि भने मैले गतिलो कानुन पनि बनाउँदैन, प्रक्रिया पनि बनाउँदैन, संस्था पनि बनाउँदैन, रिसोर्स पनि दिँदैन, अनि कार्यान्वयन हुन्छ कसरी? त्यहाँ एउटा समस्या छ। न्यायपालिकाको सम्बन्धमा पछिल्लो दिनमा अलिकति सरोकार देखाइएको के हो भने संवैधानिक न्यायको एउटा निष्पादनको पद्धति, त्यो पद्धतिको सम्बन्धमा संविधान निर्माण गर्दैको चरणमा पनि मैले चाहिँ 5 पटक म संविधान सभामा उपस्थित भएको छु। मैले बहस गरेको संविधान अदालत पनि चाहिँदैन, संवैधानिक इजलास पनि होइन, सर्वोच्च अदालतले संवैधानिक चाहिँ विवादहरूको निराकरण गर्ने अन्तिम जिम्मेवारी दिनुपर्छ भनेर मैले उतिखेर बहस गरेकै हो। सुनवाई भएन र कम्प्रोमाइजको रूपमा संवैधानिक इजलास आयो। तर तपाईँले हेरिरहनुहुन्छ कि संविधान अन्तर्गत यति धेरै हकहरू र यति धेरै सम्बन्धहरू, जटिल सम्बन्धहरू छ, विवादहरू तय छ। त ती विवादहरू तय गर्नलाई त सुहाउँदो संयन्त्र दिनुपर्छ नि। यो जुन संयन्त्र दिएको छ त्यो जटिल छ, त्यो रिजिड छ, त्यसमा केही गर्न सकिने अवस्था छैन। र संवैधानिक न्यायमा वास्तवमा म भने एउटा डिजाइन डिफेक्ट भन्छु म, संविधानको डिजाइन डिफेक्ट त्यही छ। त्यहीबाट आइसकेपछि यहाँ धेरै आश गर्न सकिँदैन। र अहिले संवैधानिक न्यायको निष्पादनको प्रक्रियामा केही अप्ठ्यारा अनौठो चाहिँ कुराहरू छ। म सम्माननीय प्रहरीले यहीँ हुनुभएको हुनाले उहाँले नै यसलाई सम्बोधन गर्नुहोला भनेर म सोध्छु। र म अर्को कुरा राजनीतिकरणको एउटा आरोप चाहिँ अहिले फेरि छ। राजनीतिक आरोप के छ भने संविधानमै लेखेको छ त राजनीतिकरण। म संविधान के भन्छु भने राजनीतिक चाहिँ समुदायले आफ्नो अहमियत राख्ने गरी यो संविधानको निर्माण भएको छ। चाहे त्यो शक्ति पृथक्करणको कुरा हो, चाहे शक्ति सन्तुलनको कुरा हो, त्यो जहाँसुकै आच्छादित होस्। यो नियुक्तिको संवैधानिक परिषदको नियुक्ति भन्नुहोस् कि यो न्याय परिषदको नियुक्ति, कुनै परिषदको नियुक्ति भन्नुहोस्, त्यहाँ चाहिँ पोलिटिकल हाई ह्यान्डेडनेस छ। त्यो न्यायाधीश अल्पसङ्ख्यकमा र बहुसङ्ख्यकमा नन्यायाधीश त भइसकेपछि न्यायाधीश अदालतले आफै त न्यायाधीश नियुक्ति गर्दैन नि, न्यायाधीश नियुक्ति गर्ने त अरू निकायले हो नि, जिम्मा त अरूले लिनु पऱ्यो नि, त्यो अदालतले जिम्मा लाउने कुरा त होइन नि। तर यो अपोइन्टमेन्टमा जुन पोलिटिसाइजेसन छ त्यो पनि संविधानको एउटा समस्याको रूपमा आएको छ। अब पछिल्ला दिनमा किनभने न्यायमा पहुँचको वृद्धि भएको छैन, जनताको समस्यामा वृद्धि भएको छ, जनता अदालतमा आउनै पर्ने भएको छ। त्यस कारणले उनीहरूले छिटो छरितो सम्बोधन गरी माग्ने कोसिसहरू भएका छन्। त्यसको अतिरिक्त पनि समस्याको चाप फेरि ढेरी लागेर बसेकै छ। र एउटा ट्रस्टको कुरा र प्रेडिक्टेबिलिटीको कुरा जनताले सधैँभरि खोजिरहने कुरा अदालतसँग त्यही हो र त्यो गर्नलाई धेरै मिहिनेत गर्नुपर्ने अवस्थामा यहाँ आइपुगेको छ। यो कुराले पनि ध्यान दिनुपर्ने अवस्था हो जस्तो मलाई लाग्दछ। त्यसकारण अब यो सबै कुरा भनिसकेपछि मलाई के भन्नु मन लाग्यो भने हामीले संविधान ऐन कानुन त सबै कुरा बनाउँछौँ, तर हामी यो सबैको लुचोको एउटा शब्द के हो भने रुल अफ ल, कानुनको राज भन्छौँ। म के भनिरहेको छु भने यो सबै कुरा संविधान छ, ऐन कानुन छ, सरकार छ, विधायिका छ, न्यायपालिका छ, प्रहरी छ, कारागार छ, वकिल छ, सबै त छ। सबै भए पनि के छ? केही छैन भन्ने हो कि अथवा जे जे छौँ त्यति छैन भन्ने हो कि, त्यस्तो पनि नभन्नु होला। तर के भन्छु भने rule of law deficiency syndrome छ भन्ने भनेको छु। किनभने हामीसँग पहिला त हेबिचुअल अभाइडेन्स अफ ल, कानुनलाई स्वाभाविक रूपमा मान्ने संस्कृति निर्माण भएन। कानुनलाई छल्नेलाई बहादुर भन्ने र कानुन मान्नेलाई बजाङ्रो भन्ने संस्कृति हामीहरूसँग छ। एउटा कुरा त्यो। अब अलिअलि गर्दा के भने पोलिटिकल क्लास र नन पोलिटिकल क्लास लिएर क्लासिफिकेसन गर्छ, किन political people are more protected, अरू पिपुलहरू not protected. त्यो अवस्थामा भएको हुनाले पोलिटिकल लेभलको करप्सन पनि निकै बढ्दो अवस्थामा छ र कानुन निर्माणको प्रक्रियादेखि नै भेस्टेड इन्ट्रेस्ट ग्रुपहरू सक्रिय हुने अवस्था छ। कानुनमा अब हिजो जस्तो इम्पर्सनालिटी, निर्वैयक्तिकता पढ्न गाह्रो छ। निर्वैयक्तिकता भएन भने मान्न गाह्रो छ। मान्न गाह्रो भयो भने where lies the generality of law, कानुनको सर्वसामान्यता कहाँ रह्यो, कानुनको जेनरल एक्सेप्टेबिलिटी कहाँ रह्यो? त्यस्तो भयो भने कानुनको राज्य कसरी हुन्छ? कस्तो भयो अहिले पछिल्ला दिन भने छानी छानीकन अनुसन्धान गर्ने अथवा नगर्ने, छानी छानीकन अभियोजन गर्ने अथवा नगर्ने, बल्ल बल्ल मुद्दा छिन्यो सजाय पाइ पनि हाल्यो भने छानी छानीकन सजाय असुल गर्ने वा नगर्ने, छुट दिने माफी दिने, गर्ने के? त यो अपवादहरूको जुन एउटा ठुलो चाङ अथवा हामी खडा गर्छौँ अनि कानुनको चाहिँ शासन दुर्बल भएर जान्छ। यो किसिमको कुराहरू हामीसँग सायद रह्यो। यो सेलेक्टिभिटी एउटा ठुलो प्रब्लमको रूपमा देखा परेको छ। सर्भिस डेलिभरी अल्टिमेटली चाहिँ गोडादेखि सङ्घीय सरकारसम्म दिने त सेवा होला नि, तर सेवा डेलिभरीमा सेवा माइन्डसेटै छैन। कसरी हुन्छ अल्झो लगाऊ, कसरी हुन्छ व्यवधान गर, व्यवधान गरेपछि कहीँ जानुपर्ने कुरा त यो ग्रिभान्स चाहिँ धेरै मेकानिजम होला नि, गुनासो सुन्ने संयन्त्र होला नि, गुनासो सुन्ने संयन्त्र चाहिँ निष्फल छ, प्रभावहीन छ। यहाँसम्म कि संवैधानिक अङ्ग चाहिँ जुन निकायहरू छ उहाँ पनि पोलिटिसाइजेसनको कुराले गर्दाखेरि छायामा छ र जुन किसिमको स्वामित्व र स्वाभिमान हुनुपर्ने हो त्यो स्वाभिमान जाग्न सकेको छैन। यी सबै अङ्गहरूले आफ्नो कथा व्यथा सुनाउन सक्यो, सुनाउन खोज्यो र आफ्नो योगदान दिन सकेन भने हामी हेल्पलेसनेस त हाम्रो स्ट्रेन्थ होइन नि। हाम्रो त्यस्तो किसिमको कुरामा हामीहरू गयो। एउटा ठुलो गुनासो मेरो केमा छ भने रेगुलेटरी मेकानिजमहरू जुन एउटा नियामक निकायहरू सर्भिस डेलिभरी गर्ने निकायले सेवा दिएन भने तह लाउने त रेगुलेटरले हो, तर रेगुलेटरहरू पनि एउटा हेल्पलेस हुँदै गएको र कता कति चाहिँ जसले चाहिँ त्यो सर्भिस डेलिभरी नदिनलाई दुरुत्साहन दिएको वा अवरोध गरेको उसैसँग बगिदिने पनि समस्या छ। हामीले कम्प्लाइन्स कहाँ छ? सिद्धान्तको, कानुनको, कार्यान्वयन नीतिको यो कम्प्लाइन्स कहाँ छ? यो कम्प्लाइन्सहरू नभइसकेपछि त हाम्रो डेभलपमेन्टको इन्डेक्स त यस्तो हुने त हो नि, हाम्रो सुशासनको अनुभूति छेदविच्छेद हुने त हो नि, सुरक्षा असुरक्षा मडारिने त हो नि। र अब गर्दा गर्दा इन्डेक्स त अरू बिग्रेकै छ, कृषिको होस् कि उद्योग होस् कि बिग्रेकै छ, तर त्यसको मात्रै होइन, रेमिट्यान्समा आज त 42% कति रेमिट्यान्समा भर परेको भन्ने पढ्दै थिएँ।
हामीले लाज लाग्नुपर्ने थियो नि। भन्दा भन्दा के पनि भन्न भ्याए हाम्रो नेताले भने हामीसँग एक्सपोर्ट गर्ने कुनै आइटमै छैन मान्छे बाहेक। यो भन्न सक्ने बिन्दुमा हामी कसरी पुग्यौँ? यो हामीले चाहिँ साँच्चै नै समीक्षा गर्नुपर्ने विषय छ। र यसले के माग्दछ भने राम्रै पुनरावलोकन हाम्रो पद्धतिको, हाम्रो पात्रत्वको र हाम्रो कार्यान्वयन क्षमताको राम्रै चाहिँ यसले चाहिँ एउटा पुनरावलोकन मागेको छ भन्ने मलाई लाग्छ। यी सबै कुरा हेरिसकेपछि म यहाँलाई के निवेदन गर्न चाहन्छु भने अब हामीले गर्ने के? मैले के भन्दैछु भने म नेतृत्वको बारेमा अलिकति कुरा गर्न चाहन्छु। म के भन्दैछु भने यी सबै अङ्गहरू, हामीसँग धेरै अङ्ग छन्, संवैधानिक अङ्ग सरकारहरू भए, अरू निकायहरू भए, संवैधानिक चाहिँ परिषदहरू भए अथवा त्यो विभिन्न तहका सरकारहरू भए, तिनका पनि अङ्ग प्रत्यङ्गहरू छन्। यी सबै अङ्ग प्रत्यङ्गहरूले रोबस्टली काम गर्यो भने न समष्टिमा सुशासन हुने हो। एउटा तहले, एउटा व्यक्तिले, एउटा अङ्गले काम गरेर त सुशासन हुने होइन नि। त्यो कसरी हुन्छ त? त्यो हामीले चाहिँ यो बुझ्नुपर्ने कुरा। हामीले समय कति समय मैले बिताएँ, कति उमेरसम्म काम गरेँ, कुन टेन्युर मैले बिताएँ, कतिपटक म के भएँ, त्यो हाम्रो मूल्याङ्कनको आधार हुन सक्दैन। थोरै होस् कि धेरै, गरेको काम के नि भनेर भन्ने हो। अर्थात् कि बेस्ट पर्फर्मेन्स उसले दिन सक्यो कि सकेन भनेर हेर्ने हो। संस्थाहरूको बिचमा भनौँ शक्ति पृथक्करण भन्छौँ। पृथक्करण भनेको चाहिँ यो हात र यो हात छुट्टै त होइन नि, यो आँखा र यो नाक त छुट्टै त होइन नि। We are the parts of the organic whole, एउटा अर्ग्यानिकको होल हौँ। तर आँखाले गर्ने काम नाकले गर्दैन, नाकले गर्ने काम कामले गर्दैन। यो आफ्नो स्वायत्तता त्यहाँ छ, तर सम्बन्धित छ र स्वतन्त्र छ, स्वायत्त छ। यो अन्तर सम्बन्धलाई हामीले राम्रोसँग बुझ्नुपर्छ। त्यो बुझेनौँ भनेदेखि फेरि हामीसँग काम गर्दैन। तर फेरि पनि मैले भने यो प्रिपोन्डरेन्स अफ the political high ह्यान्डेडनेसले गर्दाखेरि सिद्धान्तहरू चाहिँ मर्दै गएको वा हार्दै गएको छ र नतिजाहरू आइरहेको छैन। हाम्रा यति दिन परिवर्तनका प्रयासहरू हुँदाहुँदै नतिजा के हो भनेर भन्न खोज्दाखेरि भन्न सकेको के नि, भन्न सकेनौँ भने फेरि भन्नुपर्दछ कि हामी अप्ठ्यारोमा छौँ र त्यो अप्ठ्यारोको हामीले राम्रो सुधार्नुपर्छ। यसको लागि हरेक तहमा हामीले एउटा डिक्टेटर नेतृत्व खोजेको होइन, हामीलाई धेरै नेता चाहिन्छ, हरेक संस्थाको नेता चाहिन्छ। साल ट्रेडिङमा हेमबहादुर मल्ल चाहिन्छ होला, लोकसेवा आयोगमा उमेश मैनाली चाहिन्छ होला, को को कहाँ कहाँ चाहिन्छ, निर्वाचन आयोगमा भोजराज चाहिन्छ होला। यो मेरो नमुना मैले भने, यो हरेक ठाउँमा नेता चाहिन्छ। त्यसैले मैले के भनिराखेको छु भने हामीसँग अहिलेको समस्या भनेको लिडरसिप डिफिसिट हो। संविधान कार्यान्वयन गर्ने नेताको डिफिसिट छ, अङ्ग अङ्गहरूमा डिफिसिट छ। यो डिफिसिटले गर्दाखेरि हामीले कहीँ पनि हिँड्न दिएको छैन। हामी नेता को हो भनेरै डिमिस्टिफाई गर्नुपर्छ। नेता भनेको हो राजनीति गर्ने जति जति उसले काम गरे पनि नेतै भनिरहनु पर्ने र अरू मान्छे चाहिँ जति काम जे काम गरे पनि ती त कर्मचारी मातहतका भनिरहनु पर्ने, यो होइन। नेताको परिभाषा हामीले अर्कै गर्नुपर्छ। नेता पोलिटिसियन हुन जरुरी छैन। अघि अम्बिकाको नाउँ लिँदै हुनुहुन्थ्यो, अघि चाँदनी जोशीको नाउँ लिँदै हुनुहुन्थ्यो, यही हेमबहादुर मल्ल सम्मानबाट सम्मानित हुनुभएका व्यक्तित्वहरू उहाँ सरकारकै त थिएन नि, उहाँ अर्कै ठाउँमा काम गर्नुहुन्थ्यो नि। तर नेता त हुनु पर्यो, टुरिज्म सेक्टरको ठुलो नेता हुनु पर्यो। नेता हुनलाई कुनै सरकारी अख्तियारी प्रयोग गर्ने, धुमधाम तर्साउने नै हुनुपर्छ भन्ने छैन। त्यो पनि हामीले चाहिँ बुझ्नुपर्ने कुरा हो। र यसमा चाहिँ यो इलेक्सनबाट आउँछ भन्ने पनि होइन, जागिर खाएर लोकसेवाको नियुक्तिबाट आउँछ भन्ने पनि छैन। जुनसुकै तरिका भए पनि नेता त नेतै जस्तो गरेर हुर्किन्छ। यसको मतलब नेता जन्मजात गुण हो त्यो पनि होइन। जन्मजात नेता हुने भए हामी नेता खोज्नै नपर्ने हुन्छ, फेरि अन्तर्क्रिया जानुपर्ने हुन्छ, त्यो पनि यो होइन। यो चाहिँ यसलाई हामीले चाहिँ एउटा इनबर्न क्वालिटी भनेर मान्नु भएन। यसलाई चाहिँ माथिबाट तल आउँछ, तल सेन्ट्रलाइज हुन्छ, एउटा मात्र हुन्छ। मैले भने नेता त गाउँसम्म जब काम गर्नुपर्ने गाउँ वडाको नेता त वडै हुन्छ नि, वडाकै नेता, त्यो नेता पनि नेता हो। यहाँदेखि सेन्ट्रल लेभलसम्मको लिडरसिप सबै नेता हो। हामीलाई एउटा नेता होइन, हरेक अङ्ग, हरेक कार्यालय, हरेक शाखा, हरेक विभाग सम्हाल्ने नेताहरू चाहिएको छ, नेताहरूको कन्टिन्जेन्ट चाहिएको छ। तर समस्या कहाँनिर भयो भने नेता पाउने कसरी? यो नेता चाहिँ मलाई के लाग्छ भने नेता चाहिँ एउटा खोज्दैमा पाइने कुरा होइन, नेतृत्व विकास एउटा कार्यक्रमै हुनुपर्छ। सरकारले होस् अथवा हामी तपाईँहरू मिलेर होस्, हामीले नेतृत्व विकास कार्यक्रम हुनुपर्छ। नेता कसरी जन्मिन्छ हुर्किन्छ भन्ने अवसर दिनुपर्छ, कार्यक्रमहरू हुनुपर्छ र उसलाई निरन्तरको चाहिँ जगेर्ना गर्नुपर्छ। एउटा स्पष्ट भिजन नभएको, मिसन नभएको, भ्यालु नभएको, र टिमवर्कमा काम गर्ने क्षमता नभएको, अलिकति कहाँनिर इन्टरभेन गर्ने भन्ने कुराको चेत नभएको, अलिकति विजडम नभएको यो नेता कसरी हुन्छ?
देशको हिस्ट्री, जोग्राफी वा इकोनोमी अथवा कल्चर वा ल अथवा जियोपोलिटिकल रियालिटी थाहा नपाउने नेता कसरी हुन्छ? हामीलाई नेता चाहिएको छ। नेता, म यो शिशिर योगीले भन्नुहुन्छ नि, म यो देशमा एउटा मान्छे खोजिरहेको छु, म भन्छु म एउटा मान्छे होइन, धेरै नेता खोजिरहेको छु। नेता चाहिँ यहाँ वा त्यहाँ होइन, नेता तपाईँ हामी यहीँबाट जन्मिनुपर्छ, घर घरमा जन्मिनुपर्छ, जसले फरक देखाउन सकोस्। कति वर्ष म के भएँ महत्त्वपूर्ण, मैले 40 वर्ष जागिर खाएँ, के मतलब, गरे के नि, गरे के नि, मैले पेन्सन खाने काम पो गरेँ, गरे के नि, त्यो गरे के यो भन्ने सक्ने चाहिँ नेता चाहिन्छ। त्यो नेताको खोजीमा हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यो नेता भनेको हामी के गर्यौँ भने संस्थाहरू खडा गर्छौँ, तर संस्थाहरू खडा गरेपछि उद्देश्य पुरा भयो। हामीले त्यो एउटा बडा अफिस खडा गऱ्यौँ भनेदेखि पुरा भयो, पुरा हुँदैन। त्यो अफिसले काम गर्नु पऱ्यो नि, सर्भिस डेलिभरीमा जे नतिजा त्यही दिनु पऱ्यो नि, साल ट्रेनिङ खडा गरेपछि साल ट्रेनिङले जे काम गर्नु त्यही दिनु पऱ्यो नि, त्यो दिएको छ। त्यसैले पक्का बोध गरियो कि हेमबहादुर मल्ल नेता हो, हेमबहादुर मल्ल संस्थाका नेता हुन्, मुलुकका नेता हुन्, जनताका नेता हुन्, यी नेता हुन्। यो हो नेता खोजेको। चुनावबाट जितेर काम नगर्ने नेता खोजेको होइन हामी। यो कुराको चाहिँ हामीले हेक्का राख्नुपर्छ र सहजै नेता हुन्छ भन्ने सोच राख्न हुन्न भन्ने मलाई लाग्छ। त्यसैले म अब सिद्धाउनुभन्दा अगाडि 2-4 मिनट मेरो न्यायपालिकाको बारेमा कुरा गरौँ। न्यायपालिकाको मेरो आफ्नो चाहिँ मैले पस्दाखेरिको न्यायपालिका कस्तो थियो भने न अफिस छ भाडामा बस्या छ, क्वार्टरको कुरै गर्नु परेन, अखबारमा जब 50 रुपियाँ दिया हुन्थ्यो वार्षिक बजेट, त्यसले के पढ्ने होला, सेवामा त्यही 50-60 रुपियाँ कति दिया हुन्छ, के कागज दिने होला, फैसला गरिसकेपछि फैसला लेख्ने कागज पनि हामीसँग छैन र हार्ने झगडीसँग उहीसँग कागज मारेर उहीसँग फैसला उसरी दिनुपर्ने सम्मको बिन्दुमा थियौँ। अब अरू गाडीको कुरा छोड्नु, साइकलसम्म हुन्छ कि हुँदैन, अब के कुरा गर्ने, यो जिरो। अब हाम्रो पूर्व अर्थ सचिव त यहाँ हुनुहुन्छ, उहाँ जाने बेला धेरै हुनुहुन्छ, उहाँसँग धेरै हामी लफडा गरिरहन्थ्यौँ, बजेट चाहिँ किन थोरै दियो भनेर धेरै लफडा। त्यो बिन्दुमा त्यति हेल्पलेस राज्यले एकातिर संविधानको रक्षा गर भन्छ, कानुनको रक्षा गर भन्छ, हकको रक्षा गर भन्छ, दुनियाँको विवादको समाधान गर भन्छ, गर्ने जति काम हाम्रो, नगर्ने जति काम सरकारको। फेरि हामीलाई इम्पावर गर्ने होइन कि डिसइम्पावर गर्ने, डिसेबल गर्ने चाहिँ हिनभाव सरकारले लिने, त्यो समाज त सुन्ने कसरी? अनि हाम्रा प्रधान न्यायाधीश कस्तो पनि अवस्थामा हुनुहुन्थ्यो भने त्यो चौतारी मुनि बसेर पनि न्याय गर्नुपर्छ हामीले, के बजेट दिएको त बजेट दिँदैन, चौतारी मुनि बस्नु त पऱ्यो नि। एउटा भावनात्मक हिसाबमा जहाँ पनि न्याय गर्नुपर्छ ठिक छ, तर रिसोर्सै नभएको न्याय गर्नुपर्छ भन्ने कुरा त व्यवहारिक त हुँदैन नि। त्यो अवस्थामा हामी थियौँ र हामीले के लाग्यो भने योजना आयोगले बनाउँछ, यो योजना आयोगले चार पैसा त्यो हाम्रो यो योजना बनाउँदैन, यो त अनुत्पादक क्षेत्र भन्छ, अर्थ मन्त्रालयले त्यही भन्छ, योजना आयोग त्यही भन्छ, सरकार हाम्रो चिठी कोही पढ्दा पनि पढ्दैन, गर्ने के त? हामी आफै बसेर भएन, हामीले कसरी योजना बनाउने होइन रहेछ, हामी आफै गर्नुपर्ने रहेछ भनेर रणनीतिक योजना म समेत भएर ग्रुपले हामीले योजना सोच्यौँ। र त्यसले रणनीति पनि थाहा छैन फेरि, किन कहिले यो योजना कोरेको होस् तब न, यो रणनीति भन्ने नै थाहा छैन। त्योबाट प्रवेश गरेर हाम्रो अनुभवहरू छन्, सुरुमा सफल त्यति भएन, तर पछि चाहिँ ओनरसिपहरू बिल्ड गर्दै गयौँ। आफ्नै हरेक अदालतले आफ्नै योजना आफै बनाऊ भनेर लागेपछि र स्वामित्व अलिकति क्लियर गरेपछि अलिकता त्यहाँ रुचि बढ्यो, फैसलाहरूको गति पनि बढ्यो, संस्थाको आधार पनि बन्दै गयो, सरकारसँग नेगोसिएट पनि गर्दै गयो। र सरकारले पछिल्लो दिनहरूमा चाहिँ त्यो सुरुमा त कतिमा 0.35 कति कति पर्सेन्ट थियो, एकपल्ट चाहिँ 0.6सम्म पुगेको छ, एक कहिले पुगेको छैन। अदालतले मागेको 1% कहिले पनि दिएको छैन, आज पनि याद, आज पनि 0.5 भन्दा तलै छ, माथि छैन। यो संसारको सबभन्दा लोएस्ट इन्भेस्टमेन्ट रेसियो हो अदालतमा आज पनि। अब 31वटा हक लेख्ने जिम्मा अदालतले लाउने, अनि क्षमता केही पनि नदिने, अनि सिद्धेमा चाहिँ आलोचना गर्ने, त्यो पनि त तरिका भएन। त्यो अवस्था थियो। अहिले कम्तीमा तपाईँले हेर्नुभयो भने ठुल्ठुला अदालतका भवनहरू छन्, डिजिटलाइजेसन भएका छन्, सवारी साधनहरू बन्दैछ, किताबै छैन भन्ने अवस्थामा पुगेका छैन। भौतिक रूपमा आधुनिकीकरणको यो चाहिँ हामीले लगभग प्रवेश गऱ्यौँ। बाँकी रह्यो न्यायको कुरा, न्याय पद्धतिको कुरा, परिमार्जनका कोसिसहरू त नयाँ कानुनहरू पनि आएका छन्। म के भन्छु भने अझ पनि यसले पाउनुपर्ने एटेन्सन त पाएको छैन, थोर बहुत प्रयास त गरेको छ। न्यायको सन्तुष्टिको कुरा त म त आफ्नो अनुभव हो, जस्तो अनुभव गर्नुहुन्छ त्यस्तै गर्नुहोस्। अदालतले त्यसप्रति संवेदनशील रहनुपर्छ, कोसिस अधिकतम बनाउने कोसिस गर्नुपर्छ। तर अब चाहिँ के भने एउटा संस्था भन्न मिल्ने लेभलमा हामी चाहिँ अदालतमा कोही आउला भन्ने डर, विदेशी पस्ला भन्ने डर, चिने साथी कोही आउला भन्ने डर, हामीसँग त्यस्तो हिनभावले ग्रस्त भन्ने अवस्थामा थियौँ। एउटा परिस्थिति कस्तो भयो भने धेरै नै नेगोसिएट गर्नुभयो अर्थ मन्त्रालयसँग र अर्थ मन्त्रालयको प्रतिनिधि, योजना आयोगको प्रतिनिधि लिएर म आफैले नेतृत्व गरेर केही उन्नत देशहरू, अमेरिकादेखि बेलायतदेखि केही उन्नत देशहरूको चाहिँ उनीहरूको चाहिँ देशमा न्यायपालिकाको बजेट कसरी विनियोजन हुन्छ भनेर देखाउने पनि लिएर गयो। केही फरक पऱ्यो, धेरै फरक अझ पनि परेको छैन। त्यहाँदेखि त्यो रणनीतिक हस्तक्षेपको आधारमा आधुनिकीकरणको युगमा अलिकता प्रवेश त गरेको छ, तर अझै धेरै बाँकी छ। त्यस कारणले मैले के भनिराखेको छु भने यो संस्थागत विकास, संस्था खडा गर्दैमा हुने संस्थागत विकास हुँदैन, संस्थागत विकास सुदृढ भएन भने सेवा दिन सक्ने अवस्थामा ऊ हुँदैन। त्यो सबै कुरा जोड्नको लागि नेतृत्व चाहिन्छ। हरेक युगले एउटा अड्डामा एकजना मान्छे एकपल्ट जन्मेर पुग्दैन, त्यसको त्यो नेतृत्वको पनि फेरि एउटा सिक्वेल हुनुपर्छ, निरन्तरता हुनुपर्छ। हामीले नेता कसरी सुरक्षित गर्ने, नेताको परिभाषा बदलौँ र हामीलाई काम लाग्ने नेताको परिभाषा गरौँ, नेतालाई हाम्रो जीवनमा सम्भाव्य बनाऊँ र नेता हाम्रा हुन्, नेतासँग तर्सिनु नपर्ने, नेतासँग चाहिँ आश गर्न सकिने त्यस्तो नेता खोजौँ। र आजको दिनमा मैले यहाँलाई एउटै मात्र अपिल के गरेँ भने कि यो सुशासन चाहिँ सित्तैमा आउँदैन, भाषण गरेर आउँदैन, यसमा सेवा दिनुपर्छ। सेवा दिने क्षमता संस्थागत विकासबाट हुनसक्छ, त्यसलाई जोड्ने कडी चाहिँ नेतृत्व हो। तिनवटा कुरा जोड्यो भने अझ पनि सुशासन सम्भव छ। आजको दिनमा जुन प्रसङ्गमा हामीहरू छौँ, यसले यो प्रसङ्गलाई निरन्तरता देओस्। जनप्रशासन सङ्घले जुन एउटा शासकीय सुधारमा सुशासनको आयामहरूमा जसरी निरन्तरता यहाँले संलग्न राख्नुभएको छ, यस कामको चाहिँ शुभकामना दिन चाहन्छु, यहाँलाई म साधुवाद भन्न चाहन्छु। र साल ट्रेडिङ लिमिटेड जसले आफ्नो एउटा लिडरलाई ससम्मान राख्नुभयो र आफ्नो सेवालाई निरन्तरता दिनुभयो, यहाँहरूलाई साधुवाद दिन चाहन्छु। र मलाई जसरी यहाँले चाहिँ जुन प्रेमपूर्वक सम्मानित गर्नुभयो, यो सम्मानको लागि यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आजको सम्मानित व्यक्तित्व र हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आइसकेका छौँ र आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस गरिमामय सम्मान समारोहका अध्यक्ष तथा नेपाल जनप्रशासन सङ्घका अध्यक्ष श्री मधुरमण आचार्यज्यू, आज सम्मानित हुनुहुने सम्माननीय पूर्व प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यू तथा आदरणीय कल्याण श्रेष्ठज्यूको धर्मपत्नी म्याडम उर्मिला श्रेष्ठज्यू, संवैधानिक अङ्गका प्रमुख तथा पदाधिकारीज्यूहरू, पूर्व न्यायाधीशज्यूहरू, सार्वजनिक र राष्ट्रिय जीवनमा ख्याति र प्रसिद्धि कमाउनुभएका सम्पूर्ण जनप्रशासनविदहरू तथा प्राज्ञिक व्यक्तित्वहरू, नेपाल सरकारमा कार्यरत राष्ट्रसेवकज्यूहरू एवं निवृत्त हुनुभएका आदरणीय राष्ट्रसेवकज्यूहरू, मैले ड्यासमा आसीन मेरो श्रद्धेय लोकसेवा आयोगका पूर्व अध्यक्ष श्री उमेश प्रसाद मैनालीज्यू, साल्ट ट्रेनिङ कर्पोरेसनका अध्यक्ष प्रदीपलाल श्रेष्ठज्यू, सङ्घका आजीवन र संस्था सदस्यज्यूहरू, आदरणीय सञ्चारकर्मी मित्र तथा महिला तथा सज्जनवृन्द, मैले आज पनि मलाई झन्झट परेको छ, लेखेर ल्याएको थिएँ, यहाँ सुन्दा सुन्दै कल्याण श्रीमानको कुरा सुनिसकेपछि है लेखेको कुरा छोडेर अब जे लाग्दछ त्यही बोल्दैछु। आज बडो पवित्र दिन परेछ, गुरु पूर्णिमाको दिन। निसन्देह आजको कार्यक्रम ऐतिहासिक, विशिष्ट र गरिमामय छ। हाम्रो यस कार्यक्रमका अध्यक्ष श्री मधुरमणज्यूको क्रियाशीलता पनि प्रशंसनीय नै छ। उहाँ पहिला नेपाल सरकारको सचिव हुँदा र राजदूत हुँदा पनि सक्रिय हुनुहुन्थ्यो। आज निवृत्त जीवनमा मैले सक्रिय नै देखेको छु र सम्मानको यो गरिमामय समारोहमा मलाई आमन्त्रण गर्नुभयो र सम्बोधन गर्ने अवसर दिनुभयो, त्यसको लागि म हार्दिक आभार प्रकट गर्दछु। अध्यक्ष महोदय, एक युगमा एक दिन एक प्रकार हुन्छ कवि गोपाल प्रसाद रिमाल। मैले कल्याण श्रीमानलाई, श्रद्धेय कल्याण श्रीमानलाई चिनेको 42 वर्ष भयो प्रत्यक्ष रूपमा। दिव्य 12 वर्षको एक युग हुन्छ क्यारे। आज 42 वर्षमा यो सुयोग र संयोग मिलेको छ र सम्मानको सन्दर्भमा सम्मान भनेको सत्पात्रलाई नै प्रदान गर्नुपर्दछ। सुसंस्कृत समाजले पनि सत्पात्रलाई नै सम्मान गर्छ। सत्पात्रलाई सम्मान गर्दा सम्मानको ओज र महिमा अपार हुन पुग्दछ र सम्मानित हुनेलाई पनि अन्तस्करणले नै चाहिँ र चित्तले नै आनन्दित तुल्याउँछ। आजको सत्पात्र कल्याण श्रीमान सिङ्गो न्यायिक इतिहासलाई प्रतिबिम्बित गर्ने सामर्थ्य उहाँ राख्नुहुन्छ। कम्प्लिट र एक्स्ट्राअर्डिनरी जुडिसियल पर्सनालिटी। उहाँ टावरिङ जजको रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त हुनुहुन्छ र उहाँले त्यो पुरस्कार पनि पाइसक्नु भएको छ। विधिको शासनको लागि, न्यायिक अक्षुण्णताको लागि, स्वतन्त्र न्यायपालिकाको लागि र मानव अधिकारमा उहाँले दिएको अथाह योगदान न्यायिक जगतको सम्पत्ति हो र त्यो सम्पदाको रूपमा रहेको छ। सम्प्रेषण गर्ने विचारमा, बाणीमा उहाँको कुशाग्रता र विलक्षणता अद्भुत र अद्वितीय छ। उहाँको लेखाइ र बुझाइ पनि भन्नै पर्दैन। त्यस्तो टावरिङ पर्सनालिटीलाई सम्मान गर्न पाउनु सुखद संयोग र सुयोग मात्र होइन, सौभाग्य पनि हो। आदरणीय प्रबुद्ध वर्ग, म यहाँहरूको ध्यान तीन चारवटा कुरामा आकृष्ट गर्न चाहन्छु। तपाईँहरू जानेको, बुझेको, बिउजेको विराट व्यक्तित्वहरू हुनुहुन्छ। आफ्नो क्षेत्रको अनुभवी, विज्ञ र प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। तपाईँहरू निर्वृत्त हुनुभए पनि मुलुकको पुँजी हो। जो कार्यरत हुनुहुन्छ उहाँहरूको बारेमा मैले त्यही केही भन्नुपर्ने छैन। निर्वृत्त हुनुभएको हकमा तपाईँहरू मुलुकको पुँजी हो, तपाईँहरू प्रेरणाको स्रोत पनि हो र तपाईँहरू धरोहर पनि हो। तपाईँहरूको सक्रियता, क्रियाशीलता नेपालको अहिलेको अवस्थामा हेर्दा अपेक्षाकृत कम भयो जस्तो तपाईँलाई लाग्दैन? तपाईँहरूले त नगरेको होइन, तर अपेक्षाकृत कम भयो कि भन्ने मलाई लागेको मैले तपाईँलाई सेयर गरेँ। अस्ति भर्खर उमेश सरको एउटा किताबको सन्दर्भमा पुग्न मैले एउटा मौका पाएको थिएँ। त्यहाँ तपाईँहरूसँग धेरै जस्तो चाहिँ के छ भनेदेखि होनहार प्रशासकहरूसँग भेट्ने एउटा मेरो सन्दर्भ मिलेको थियो र उहाँले देखेको शासन, भोगेको प्रशासन जस्तो लाग्छ तपाईँहरूको नाम पनि। त एउटा परीक्षण के पनि गर्नुपर्ने भएको छ भनेदेखि पदमा नभएको निर्लिप्त जीवन पदमा भएको भन्दा डिग्निफाइड बनाउन सकिन्छ कि सकिँदैन? र पदमा नभए पनि निर्लिप्त हुँदा पनि यदि जोस र जाँगरले भरिपूर्ण भयो भने अहिले यिनै हेर्नु न, धेरै हेर्नै पर्दैन। मैले आज कल्याण श्रीमान चाहिँ 72 साल वैशाखबाट निर्वृत्त भइसकेपछि आजको 11-12 वर्ष 24 तपाईँहरू सम्पूर्ण समाजको अगुवा हो नि, र बाटो देखाउनुपर्छ। र सबभन्दा पहिला चाहिँ आफ्नै भूमिका निर्लिप्त भएपछि एकपल्ट सन अफ सोइल हुने कुरा के छ एक्सप्लोर त फेरि यहाँहरू आफैले गर्नुपर्छ, अरूको आँखा ताकेर हुँदैन। आदरणीय प्रबुद्ध वर्ग, म यही सेरोफेरोमा अर्को पनि एउटा कुरा भन्न चाहन्छु कि के तपाईँहरूलाई लाग्दैन, यहाँहरूलाई लाग्दैन कि वितृष्णा र निराशाको प्लान्टेसन अलि बढी नै भयो कि? वितृष्णा र निराशा रोक्न पाइन्छ भन्नेहरूले यो पनि भनेको सुनेको छु। यो हाम्रो वैयक्तिक स्वतन्त्रता हो, यो हाम्रो सार्वभौमिकता हो, यो हाम्रो असहमतिको हक अन्तर्गत यो कुरा हामीले किन भन्न नपाउने? यदि त्यो आर्गुमेन्टलाई एकछिनलाई मान्ने हो भने वितृष्णा र निराशा रोक्न मिल्ला, तर वितृष्णा र निराशा रोपेर पाइन्छ चाहिँ के, फल्छ चाहिँ के? मेरो बुझाइमा वितृष्णा र निराशाले विश्वास फल्दैन। विश्वास भनेको बहुत ठुलो कुरा हो। हामी प्लेनमा चढ्छौँ नि, हामीलाई केही पनि थाहा छैन प्लेन कसरी बन्छ, प्लेन कसरी चल्छ, प्लेनको त्यो प्रणालीहरू कस्तो छ। तर हामी के छन्, विश्वासमै चढेर एक ठाउँबाट अर्को ठाउँ पुग्छौँ। त्यो विश्वास बाहेक केही पनि छैन। हामी मन्दिरमा पनि जान्छौँ नि, भगवान् भेटिएला नभेटिएला बेग्लै कुरा हो, तर हामी विश्वासले त्यहाँ पनि पुग्छौँ नि। आज विश्वासमाथि सर्वत्र सङ्कट आएकोले त्यो विश्वास चरमराएको छ, डगमगाएको छ र छेद विच्छेद हुने तर्फ उन्मुख छ। यो भयावह र निराशाजनक परिवेशलाई हामी प्रबुद्ध वर्गले सम्हाल्नुपर्ने भएको छ। यसलाई केले सम्हालिन्छ? मेरो विचारमा केहीले सम्हालिँदैन, एक्सेप्ट एउटा कुराले सम्हालिन्छ, त्यो हाम्रो सुकर्मले मात्र हो। अरू बेला अरू चिजले पनि सम्हालिएला, तर हाम्रो सुकर्म बाहेक अरू कुराले वितृष्णा र निराशालाई चिर्न सक्छ जस्तो लाग्दैन। अध्यक्ष महोदय, सुधारको परिकल्पना गर्ने हो भने र वर्तमानलाई समृद्ध बनाउने हो भने सेन्टरमा कुन कुरालाई राख्ने र कुन कुरालाई प्राथमिकता दिने, त्यसमा क्ल्यारिटी हुन जरुरी छ। सेन्टरमा कसलाई राख्ने? आफूलाई, स्वार्थलाई, स्वार्थ समूहलाई, या निष्ठा र इन्टिग्रिटीलाई, या पर्फर्मेन्स र मेरिटलाई, या संस्थालाई, या इन्स्टिट्युसनलाई, या सिस्टम पद्धति र प्रणालीलाई, या जस्ट, फेयर, रिजनेबल या नोबल कजलाई, कसलाई राख्ने सेन्टरमा? हामीले कसलाई राखेका छौँ? के कारणले देशको यो गति हुन पुग्यो? यो कुरा केसँग जोडिन्छ? यी सबै कुराहरू अघि कल्याण सुमानले भने जस्तै फेरि ती सबै कुरा सुशासनसँग जोडिन्छ, सार्वजनिक क्षेत्रको नीति निर्माणसँग पनि जोडिन्छ र त्यो मात्र होइन, त्यसको पुनरावलोकन र मूल्याङ्कनसँग पनि जोडिन्छ। प्रशासन र व्यवस्थापन क्षेत्रका प्राज्ञिक, व्यावसायिक, व्यवस्थापक र प्रशासकहरूको मर्यादित र पेसागत सम्बन्धहरूसँग पनि जोडिन्छ। आज मैले धेरै भन्नुपर्ने छैन, मैले यो निष्ठाको कुरा गर्दै गर्दा देशभक्ति दण्डित हुने भीमसेन थापा र भीम मल्लका कथा व्यथाको अभिशप्त इतिहासबाट हामीले कहिल्यै छुटकारा नपाउने। त्यसैले आजको अवस्था तपाईँहरूसँग लामो अनुभव भएको हुन्छ।
तपाईँले थाहा नपाएको कुनै कुरा छ भन्ने मलाई लाग्दै लाग्दैन। र यो संस्था मैले के देखेँ, हाम्रो मधुराम आचार्यज्यूले चाहिँ के छ भने अध्यक्षता गर्नुभएको यो संस्था बडो गरिमामय थियो। पुरस्कार पाउनु हुनेहरू पनि जोदेखि मैले एकदमै साँच्चीकै पुरस्कार पाउने त्यो चाहिँ के छ भने हैसियत राख्नुहुन्थ्यो। आज धेरै मानिसहरू म यहाँ देख्छु, तपाईँहरूले देश चलाएको हो नि कुनै बेला, देश त सबैले आफ्नो समयमा चलाएको हो नि। हाम्रो चुक कहाँ कहाँ भयो, किन भयो, के कारणले भयो? समय बदलिएको छ, परिवेश बदलिएको छ, तर हाम्रा भूमिकाहरू यथावत छन्। समय अनुसार भूमिकामा बदलाव ल्याउन सकिएन भने सुधार र परिवर्तन कठिन छ। किनभने सुधार र परिवर्तन एकै दिनमा र एकै रातमा हुँदैन। सुधार र परिवर्तनको आकांक्षा राख्ने हो भने सपना हरेकले देख्नै पर्दछ, नेतृत्वले झन् देख्नै पर्दछ। सपना त्यो होइन जो राति आउँछ, सपना त्यो हो जसले हामीलाई सुत्न दिँदैन। यो कुनै बेला एपिजे अब्दुल कलामले भन्नुभएको मैले सुनेको छु, ठ्याक्क भाषा त्यही परेन होला, भाव त्यस्तै त्यस्तै हो। केही न केही त गर्नै पर्दछ, त्यो केही न केही गर्नै पर्दछ भने हुटुटी र क्रियाशीलता नभएसम्म फेरि त्यो केही पनि हुँदैन। अघि कल्याण श्रीमानबाट एउटा कुराको त्यो थियो, तपाईँलाई लागे पनि होला, तेरा तेरा गरेर बोल्दै हुन्थ्यो प्रधान न्यायाधीशले भन्ने लाग्यो होला। मैले धेरै फुतल्न पनि आवश्यक हुँदैन। श्रीमानले यति कुरा भनिहालेको हुनाले यो प्रबुद्ध र विद्वत वर्गमा फेरि केही कुरा म भन्ने प्रयत्न गर्दछु। मेरा सीमाहरूलाई तपाईँहरूले पनि बुझिदिनुपर्छ। संयमता म आफै राख्न खोज्दछु, होइन? जुडिसियरी भने बडो फ्रेजाइल इन्स्टिट्युसन हो। म आफै पनि लिबरल डेमोक्रेसीको भ्यालुजमा विश्वास गर्ने मान्छे हो। म आफ्नो तर्फबाट त्यसलाई च्याम्पियन र एडभोकेट गर्न कुनै कसर म बाँकी राख्दिनँ। अस्ति पनि मैले भने, आज पनि म फेरि यो कुरा मैले भन्नुपर्ने सन्दर्भ त होइन, तर मैले भन्नु अस्ति मैले धेरै पनि भएको छैन, 7 दिन पनि पुगेको छैन होला। उमेश सरकोमा पनि भने, आज पनि मैले यसो भन्दा ठिकै हुन्छ कि जस्तो मलाई लाग्यो, होइन? लोकतन्त्रमा त्यस्तो कुनै व्यक्ति, निकाय र संस्था अस्तित्वमा हुन सक्दैन जसको काम कारबाही र भूमिका उप टिक्का टिप्पणी र आलोचना र प्रशंसा नहोस्। तर त्यस्तो कार्यहरू कुन अभिप्राय र नियतले गरेको त्यसको फरक चाहिँ तपाईँहरू जस्तो विद्वत र प्रबुद्ध वर्गले चाहिँ गर्नै पर्दछ आँट र साहसका साथ। यति कुरा म यहाँलाई भन्छु। र अर्को कुरा पनि के भन्छु भने केही समय अगाडि भएको कुनै एउटा फैसलाको सन्दर्भमा फुल टेक्स्ट आइसकेका छैन, सायद केही धैर्यता गर्नु पर्ला, धेरै बादलहरू छाटिन पनि सक्लान्, सन्दर्भहरू पनि एक किसिमले आउलान्, यो पनि म आग्रह गर्न चाहन्छु। र जुडिसियरीको एउटा कुरा कस्तो छ भनेदेखि बडो विशिष्ट चरित्र हुन्छ। मुद्दाको सन्दर्भमा प्रधान न्यायाधीशले अर्को न्यायाधीशलाई चाहिँ के छ भने निर्देशित गर्न सक्दैन, किनभने हामीले कुन दर्शन मानेका छौँ भनेदेखि जुडिसियरीको इन्डिपेन्डेन्सलाई मान्छौँ। त्यो इन्डिपेन्डेन्सभित्र पर्छ अर्को न्यायाधीशले के गर्ने उसको सार्वभौम अधिकार हो र प्रधान न्यायाधीश पनि त्योभन्दा बाहिर जान सक्दैन। आज मैले अब झलझल अगाडि देखेर छु, हाम्रो अब ईश्वर श्रीमान पनि देखेको छु, हाम्रो काशीराज दाहालज्यू पनि देखेको छु, होइन, ईश्वर खतिवडा श्रीमान पनि देखेको छु, अब काशीराज दाहालज्यू पनि देखेको छु। म नजिकबाट चिन्दछु, कल्याण श्रीमानलाई पनि चिन्दछु, होइन। मैले सम्झाउनु पर्ने हाम्रा देशको भनौँ न अब उहाँहरू अहिले उहाँले जति योगदान दिनुभएको छ त्यो योगदान त मैले भन्ने अलिक शब्दमा व्यक्त गर्न मलाई कठिन छ, किनभने जति गरे पनि उहाँहरूको अहिले प्रशंसा गरे मान्छेले भन्नु, तर यथार्थ होइन, उहाँहरूले योगदान दिनुभएको हो। र मैले यति मात्र भन्छु कि न्यायाधीशको इन्डिपेन्डेन्स भने त्यो न्यायपालिकाको आत्मा हो, त्यसमा हस्तक्षेप अस्वीकार्य हुन्छ र त्यो दर्शनबाट प्रधान न्यायाधीश धेरै टाढा रहँदैन। अघि मैले भने कि लोकतन्त्रमा हरेक कुराको परख गर्नुपर्छ। तपाईहरूलाई म भन्दछु, हाम्रा काम कारबाहीहरू, हाम्रा निर्णयहरू, हाम्रा भूमिकाहरू ठिक ठाउँमा प्रयोग गरेर तपाईँले परख गर्नुपर्छ। त्यो परख मैले पनि गर्दछु, तर यो परख गर्दै गर्दा निष्ठा नभएको मान्छेले परख गर्न थाल्यो भने कुरा अन्त्य पर्छ, अन्त्य सोधिन्छ। अनि निष्ठा भएको मान्छे खोज्न थाल्यो भनेदेखि फेरि पाउन मुस्किल छ। मेरो अदालतको कुरामा मलाई केही कुराहरू हुन्छ, कस्तो अप्ठ्यारो हुने रहेछ भनेदेखि यो नभनौँ भन्छु, फेरि भन्नुपर्ने अवस्था आइलाग्छ। मैले हजारौँ मुद्दा फैसला गरेँ या हजारौँ हाम्रो अदालतबाट फैसला भयो भने एउटा मुद्दा तलमाथि पनि हुर्मत दिइहाल्छ अदालतले, सिद्धवास, त्यो 979 वटा केही मतलबै छैन, एउटा एउटा गइहाल्यो सबै, त्यो अरूको केही अर्थ हुँदैन। फेरि त्यसैले मैले भने यो बडो फ्रेजाइल इन्स्टिट्युसन हो। त्यसका बावजुद पनि मैले कुनै समय भने, अस्ति पनि भने, त्यो न्यायपालिकाको जिम्मा मैले लिन्छु भनेको छु, लिन्छु नै। वास्तवमा मैले आफ्नो समयको हाम्रो चाहिँ के छ भने टावरिङ पर्सनालिटी मात्रै होइन, कल्याण शर्मा उहाँ निष्कलङ्क छवि भएको मान्छे हो। मैले आफूले त्यो जिम्मा लिँदै गर्दा यो आदरणीय प्रबुद्ध वर्गहरूलाई म के आश्वस्त गराउन चाहन्छु भनेदेखि मैले निष्कलङ्कको ब्रह्मास्त्र प्रयोग गरेर भए पनि म पनि त्यो प्रयत्न गर्छु। मसँग महादेवको जस्तो पाशुपतास्त्र छैन, मसँग ब्रह्माको जस्तो ब्रह्मास्त्र पनि छैन, तर नारायणको जस्तो चाहिँ के छ भने सुदर्शन चक्र पनि छैन। तर निष्कलङ्क र नैतिकताको र निष्ठाको त्यो अस्त्र पनि त्योभन्दा घटिलो हुँदैन। आज यो अदालतको कुरा एउटा स्ट्राटेजी प्लान मैले अहिले भर्खर कल्याण शर्माबाट त्यो स्ट्राटेजी उहाँकै पालामा गरेको हो। आज पाँचौँ पञ्चवर्षीय योजना कोर्टको साउनबाट चाहिँ के छ भने अहिले लन्च गरेको छु। 5 वर्षलाई म आफै थिएँ त्यसको अध्यक्ष, र यो असारसम्म 8 वर्षीय मुद्दा जिरोमा आउने, 8 वर्षीय मुद्दा जिरोमा गइसकेका छ। छैन यो अदालत मैले 8 वर्ष लगाएको मुद्दा। अर्को निर्वाचनका मुद्दालाई जिरोमा लाउने मैले उद्घोष गरेको थिएँ संसदीय सुनवाईमा, त्यो अहिले जिरोमा छ, एउटा पनि छैन निर्वाचनको मुद्दा हो संवैधानिक इजलासमा। हाइकोर्टमा 2 वर्ष नआएका मुद्दा हामीसँग कति थियो कति, अब जम्मा 10वटा छ, 7 दिन अझै टाइम आइछ र हरेक दिनको रिपोर्टिङ प्रधान न्यायाधीश हुने नै हो। त्यो अदालतमा त्यो मुद्दा किन परेन? हामीले व्यापक सुधार गरेका छौँ। तर मैले भनिहालेँ म, हाम्रा अदालतहरूमा 77वटा जिल्लामध्ये हाम्रो 76वटा जिल्ला हाम्रो चाहिँ के छ भने नियन्त्रणभित्र छन् सबै कुरा। हाइकोर्ट कम्प्लिट नियन्त्रण छ। खालि सर्वोच्च अदालतको बारेमा अझै पनि मुद्दा चाहिँ के छ भने आज 24,500 जति बाँकी छ, अझै 3-4 हजार मात्र त घट्न सकेका छैन। तथापि मैले भने मुद्दा धेरै भएर के हुन्छ, मानिसको मस्तिष्कमा रहेको एउटै मुद्दा तलमाथि पऱ्यो कि त्यो अदालतको त्यो हैसियत साख जुन हुन्छ नि, अघि मैले भने तपाईँहरूलाई फरक गर्नुपर्ने कुरा त्यही हो। त्यसैले आज यो एउटा कुनै एउटा कुशल प्रशासक जो निष्ठावान हुनुहुन्थ्यो, केही गरौँ भने हुटहुटीले चाहिँ के छ भने उहाँले गर्नुभयो। आज हामी यत्रो मान्छे जम्मा हुने अवसर मिल्यो। यो अवसर मलाई उपलब्ध गराइदिनु भएकोमा म आयोजकप्रति आभार प्रकट गर्दछु र यो तपाईँहरूको यो जुन छ यसले निरन्तरता पाइरहनु पर्ने रहेछ, किनभने भावी सन्ततिको लागि यो एउटा चाहिँ के छ भनेदेखि ऊर्जा र प्रेरणाको स्रोत हो।
यो तपाईँको एकदमै नेक काम हो र यसमा अझै विस्तार हुनुपर्दछ जस्तो लाग्दछ। र मैले अब धेरै बोल्न पनि मन लाग्छ, तर बोल्न पनि मेरा चाहिँ के त्यही हो, मेरा संवैधानिक र नैतिक मर्यादा, न्यायिक मर्यादाले मलाई एकदमै छेक्दछ। मेरो असहज अवस्थालाई यहाँले बुझिदिनुहोस्। तथापि आज मलाई खुसी लागेको कुरा चाहिँ के छ भनेदेखि आयोजकहरूले मलाई नै सम्झिनुभयो। मैले त एकदम अलिक कल्याण शर्माले गर्ने भएपछि अब त हेड अफ the स्टेटतिरसम्म पुग्नु पर्ला नि त अध्यक्षज्यू भनेको थिएँ मैले। अब होइन त्यतैसम्म पनि भन्ने कुराहरू आयो होइन, ल ठिकै छ भने मेरो लागि नै एउटा यो के भनौँ न, प्रारब्धले पनि मलाई ठिकै न्याय गरे जस्तो लाग्यो होइन। अब अरू चिज त आफ्नै कुरा हो, तथापि प्रारब्ध नै भने पनि अब हाम्रो चाहिँ के छ भनेदेखि एउटा सुयोग र संयोगै भने पनि सबै एक ठाउँ त जम्मा हुन पाइयो। अब यस्तो यो एउटा ऐतिहासिक यो क्षणमा आज मैले चाहिँ के छ भनेदेखि जुडिसियरीको एउटा टावरिङ पर्सनालिटीलाई सम्मान गर्न पाउँदा म आफै गौरवान्वित भएको कुरा यहाँलाई जानकारी गराउँदै यहाँहरूबाट म विश्राम लिन चाहन्छु। धन्यवाद।
गरिन मन्तव्यका लागि प्रधान न्यायाधीश सम्माननीय प्रधान न्यायाधीशलाई हार्दिक धन्यवाद सहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ। यहाँहरूले जुन धैर्यतापूर्वक सुनिरहनु भएको छ त्यसको लागि पनि म यहाँहरूलाई एकदम धन्यवाद दिँदै आभार प्रकट गर्दै केही समय चाहिँ कुरिदिनु हुन अनुरोध गर्दछु। र आज सम्माननीय व्यक्तिले जुन हामीलाई समय दिनुभयो र यो नेपाल जनप्रशासन सङ्घको तर्फबाट र चाहिँ हाम्रो साल ट्रेडिङको तर्फबाट मायाको चिनो प्रदान गर्नको लागि चाहिँ म सङ्घका अध्यक्ष मधुरमोहन सरलाई अनुरोध गर्दछु। र यस्तै गरेर हामी यो टोकन अफ लभको क्रममा छौँ र यस्तै गरेर आज यो छनौट समितिको संयोजकको भूमिका निर्वाह गर्नुभएका संयोजक, छनौट समितिका संयोजक श्री उमेश प्रसाद मैनाली सरलाई टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि म सङ्घका अध्यक्षलाई अनुरोध गर्दछु। र यस्तै गरेर टोकन अफ लभ साल ट्रेडिङका अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। उहाँ चाहिँ यो छनौट समितिमा सदस्यको पदेन सदस्य रहने व्यवस्था छ, त्यो अनुसार चाहिँ उहाँ सदस्यको भूमिका निर्वाह गर्नुभएको थियो। र त्यस्तै गरेर अर्को समितिका सदस्य प्राध्यापक यशोदा काफ्लेज्यू हुनुहुन्छ भने कृपया आइदिनु होला। र यसपछि अर्का सदस्य हुनुहुन्छ जीवराज कोइरालाज्यू। र त्यस्तै गरेर यस छनौट समितिमा आमन्त्रित सदस्यको रूपमा रहेर जुन आफ्नो योगदान गर्नुभयो त्यसको लागि निवर्तमान अध्यक्ष कृष्णहरि बासुलाज्यूलाई पनि टोकन अफ लभ प्रदान गरिदिनुको लागि म अध्यक्षलाई अनुरोध गर्दछु। र यस्तै गरेर यो चाहिँ छनौट समितिको जुन सचिवालयको भूमिका पनि निर्वाह गर्नुपर्ने हुन्छ र त्यसमा सचिवालयमा खास गरिकन हाम्रो जनप्रशासन सङ्घको सचिवालयको चाहिँ प्रमुख रूपमा काम गरिरहनु भएकी जमुना दङ्गालज्यूलाई पनि टोकन अफ लभ प्रदान गरिदिनुको लागि अनुरोध गर्दछु।
र त्यस्तै गरेर जुन हाम्रो यो बैठकहरूमा सम्पूर्ण व्यवस्थापनमा एकदमै आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने साल ट्रेडिङका सहायक प्रबन्धक मोहन थापाज्यूलाई पनि टोकन अफ लभ प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र कार्यक्रम सञ्चालनको क्रममा केही त्रुटिहरू भएको भए यहाँहरूसम्म म माफी चाहन्छु र त्यति भन्दै यो आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई साल ट्रेडिङ र जनप्रशासन सङ्घको संयुक्त चाहिँ निमन्त्रणालाई स्वीकार गरेर यहाँहरूले जुन समय दिएर यो हलमा चाहिँ आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भयो, त्यसको लागि म सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक नमनसहित हार्दिक धन्यवाद सहित हार्दिक कृतज्ञता, हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो सँगसँगै म पनि कार्यक्रमबाट ओझेल पर्छु र पछि आवश्यक अनुसार म समन्वय गर्ने नै छु। र यति भन्दै आजको यो कार्यक्रमलाई आफ्नो चाहिँ मन्तव्यसहित कार्यक्रमको समापन मन्तव्य गरिदिनु हुन म सङ्घका अध्यक्ष मधुरमण आचार्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद महासचिव डाक्टर दिलीप पौडेलज्यू, यो कार्यक्रम सञ्चालन गर्नुभएको र यो समारोहलाई आयोजना गर्नेमा यहाँको सक्रियताको लागि विशेष आभार। दुईवटा ओजपूर्ण सम्बोधनहरू सुनिसकेपछि मैले बोलेको फिक्का लाग्न सक्छ, त्यसो भएर मैले अलिकति मैले गर्नुपर्ने कुरा भए हुनाले मैले अलिकति भन्ने अनुमति चाहेँ। सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाश मानसिंह राउतज्यू, आज सम्मानित हुनुभएका सम्माननीय पूर्व प्रधान न्यायाधीश आदरणीय कल्याण श्रेष्ठज्यू, उहाँकी धर्मपत्नी आदरणीय श्रीमती पूर्णिमा श्रेष्ठज्यू, लोकसभाका माननीय अध्यक्ष श्री माधव प्रसाद रेग्मीज्यू, संवैधानिक अङ्गका अन्य सदस्यज्यूहरू, माननीय पूर्व न्यायाधीशज्यू, नेपाल सरकारका सचिवज्यू र अन्य पदाधिकारीहरू, यसअघि हेमबहादुर मल्लबाट सम्मानित हुनुभएका विशिष्ट महानुभावहरू, उपस्थित जनप्रशासनविद तथा प्राज्ञिक व्यक्तिहरू, पूर्व मुख्य सचिवज्यू, पूर्व सचिवज्यूहरू, स्वर्गीय हेमबहादुर मल्लका परिवारका सदस्यज्यूहरू, उहाँको भर्खरको तर्फबाट पनि सम्बोधन मैले गर्नुपर्ने हुन्छ र नेपाल जनप्रशासन सङ्घका आजीवन मानार्थ तथा संस्थागत सदस्य तथा साल ट्रेडिङ परिवारका अध्यक्ष लगायत सम्पूर्ण मित्रहरू, सञ्चारकर्मी मित्रहरू र महिला तथा सज्जनजीहरू, सम्माननीय प्रधान न्यायाधीशज्यूको गरिमामय उपस्थितिमा नेपाल जनप्रशासन सङ्घको तर्फबाट यो सभालाई अन्तिम सम्बोधन गर्न पाउँदा मलाई गौरवको अनुभूति भएको छ। यस समारोहमा सामयिक व्यक्ति पूर्व प्रधान न्यायाधीश आदरणीय श्री कल्याण श्रेष्ठज्यूलाई आज प्रमुख अतिथिज्यूको रूपमा उपस्थिति भई हेमबहादुर मल्ल सम्मान अर्पण गरिदिनु भएकोमा सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाश मानसिंह राउतज्यूलाई म सङ्घको तर्फबाट हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु, ज्ञापन गर्दछु। सम्माननीय प्रधान न्यायाधीशज्यूको भर्खरै हामीले सुनेको सारगर्भित मन्तव्य र सम्बोधनबाट पनि हामीलाई ठुलो हौसला मिलेको छ। राष्ट्रिय जीवनका विविध पक्षमा उल्लेखनीय योगदान दिनुहुने व्यक्तिहरूलाई यसरी सम्मानित गरेर भावी पुस्तालाई प्रेरणा गर्ने काममा यहाँको समुपस्थितिले हामीलाई धेरै हौसला मिलेको छ। यहाँप्रति हार्दिक सम्मानितप्रति हार्दिक आभार व्यक्त गर्छु। सार्वजनिक नीति निर्माणमा व्यावसायिक पृष्ठपोषण गर्ने उद्देश्यले जनप्रशासन सङ्घ स्थापना भएको हो। व्यवस्थापन क्षेत्रका प्राविधिक, प्रशासकीय, व्यवस्थापित विधाका पेसागत मानिसहरू संलग्न गरेर हामीले 2047 सालमा गठन भएको हो। स्थापना कालदेखि नै यसले धेरै निरन्तर आफ्नो गतिविधिहरू गर्दै आएको छ। प्रकाशन, अनुसन्धान, गोष्ठी, सेमिनार लगायतका कामहरू हामीले गर्दै आएका छौँ। र त्यसै सन्दर्भमा नेपाल जनप्रशासन सङ्घले साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको सहकार्यमा उहाँको सौजन्यमा हामीले सो साल ट्रेडिङकै पूर्व प्रेसिडेन्ट, जसको बारेमा यहाँ चर्चा भइसकेको छ, स्वर्गीय हेमबहादुर मल्लको सम्मानमा यो सम्मान स्थापना गरेका हौँ। यसको यो पुरस्कार सार्वजनिक क्षेत्रमा अनुकरणीय योगदान, नेतृत्व क्षमता प्रदर्शन गर्नुभएको, मुलुकलाई केही दिनुभएको र समाजले मानेको, समाजले आदर गर्ने व्यक्तित्वहरूलाई हामीले, जस्तो कि नाम यहाँले सुन्नुभयो, हामीले सम्मानित गर्दै आएका छौँ। साविकमा चाहिँ यसपालिको पनि छनौट गर्नको लागि हामीले एउटा समिति बनाएको थियौँ, जसमा हाम्रो लोकसेवा आयोगका पूर्व अध्यक्ष श्री उमेश प्रसाद मैनालीजीको संयोजकतामा म पनि त्यसको सदस्य थिएँ। संयोजकताको एउटा समिति थियो। त्यो समितिबाट यो प्रक्रिया गर्ने सम्पूर्ण काममा उहाँले नेतृत्व गरिदिनु भएर हामीलाई जनप्रशासन सङ्घलाई, उहाँ पूर्व सम्मानित पनि व्यक्तित्व हुनुहुन्छ हाम्रो, गर्नुभएकोमा श्री उमेश प्रसाद मैनालीज्यूलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यो समितिका सदस्यज्यूहरू र अरू अन्य सचिवालयका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज सम्मानित हुनुभएका सम्माननीय पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूको बारेमा धेरैले बताइसक्नु भएको छ। अब अघि हामीले वाचन पनि गरिसकेका हुनाले मैले समयको पनि पाबन्दी गर्दा धेरै भन्ने अनुमति चाहिनँ। उहाँप्रति जुन श्रद्धा, आधार, हाम्रो आदर छ, त्यो अहिले उहाँले व्यक्त गर्नुभएको जुन सारगर्भित र ओजपूर्ण जुन मन्तव्य छ, त्यो मन्तव्यबाट पनि हामी थाहा पाउँछौँ कि उहाँको कस्तो व्यक्तित्व हुनुहुन्छ भनेर। र उहाँले जुन दिनुभएको मन्तव्यको अथवा एउटा कार्यपत्र छ, त्यो हामीले वितरण पनि गरिसकेका छौँ। उहाँको अभिव्यक्ति, उहाँको मन्तव्य नेपाल जनप्रशासन सङ्घको सम्पत्तिको रूपमा प्रकाशित गर्ने अनुमति सम्मानितज्यूसँग मैले मागेँ, त्यो हामीले यो गर्नेछौँ। यो नेपालमा भएका युगान्तकारी घटनाहरूको सन्दर्भमा न्यायिक सक्रियता, संवैधानिक न्यायको सिद्धान्तको प्रतिपादन, सर्वोच्च न्यायपालिकाको रक्षा, न्यायिक स्वतन्त्रताको रक्षा र न्याय प्रतिपादनका सिद्धान्तहरूको निर्माण र त्यसको बाहिर चाहिँ एउटा वातावरण बनाउनेदेखि लिएर जुन किसिमको भूमिका, नेतृत्वदायी भूमिका र यहाँले राष्ट्रको लागि दिनुभएको छ, त्यो हामी सबैको ले गर्व गर्ने कुरा हो। र आज हामीले यो सम्मानबाट उहाँलाई सम्मानित गर्न पायौँ। यो हामीलाई नेपाल जनप्रशासन सङ्घको लागि गौरवको विषय हो। यो म उहाँलाई नेपाल जनप्रशासन सङ्घको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। र उहाँको यो सम्बोधन, उहाँले आज गर्नुभएको सम्मानको लागि उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै सार्वजनिक र वैदिक जीवन र थप ऊर्जाशील, थप सफल र सार्थक रहोस् भन्ने म कामना व्यक्त गर्छु उहाँलाई। जनप्रशासनले अब यो जनप्रशासनको तर्फबाट पनि केही पत्र पुष्पम भन्नुपर्ने हुँदो रहेछ, त्यसो भएर मैले अलिकति भन्ने अनुमति चाहेँ सामान्यज्यू। जनप्रशासन सङ्घले सुशासन, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सरोकार, सार्वजनिक व्यवस्थापन लगायतका जनप्रशासनका विविध विषयमा पेसागत दक्षता, तटस्थता, सदाचारिता, नैतिकता, सार्वजनिक जवाबदेही, पारदर्शिता, समावेशिता र दक्षताको पक्ष पोषण र पैरवी गर्दै आएको छ। सार्वजनिक प्रशासनमा यी मूल्य मान्यताप्रति, जस्तै कि सम्माननीय प्रधान न्यायाधीशबाट पनि हामीलाई प्रेरणा भयो, आज सम्मानित हुनुभएका सम्माननीय पूर्व प्रधान न्यायाधीशबाट पनि प्रेरणा भयो। त्यही अनुरूप हामीले सार्वजनिक प्रशासनका यी मूल्य मान्यताप्रति सङ्घ निरन्तर क्रियाशील रहने प्रतिबद्धता एक सभा समक्ष व्यक्त गर्न चाहन्छु र यस सङ्घका सदस्यहरूमा रहेको ज्ञान, सिप, दक्षता, अनुभव राष्ट्रले चाहेमा हामी समर्पण गर्न तत्पर रहेको प्रतिबद्धता व्यक्त गर्छौँ। आजको समारोहमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर धैर्यतापूर्वक सुनिदिनु भएको, आइदिनुभएका विशिष्ट व्यक्तित्वहरू, पूर्व पुरस्कृत व्यक्तिहरू, पूर्व न्यायाधीशज्यू, समाजका विशिष्ट व्यक्तिहरू, लोकसेवाका माननीय अध्यक्षज्यू लगायत पूर्व मुख्य सचिवज्यू सबैलाई मैले यहाँ धेरैजनाको नाम लिन मैले भ्याइनँ, त्यसको लागि क्षमा चाहन्छु र सबैलाई यहाँलाई फेरि हार्दिक आभार, धन्यवाद व्यक्त गर्छु। यहाँको उपस्थितिले हामीलाई ठुलो हौसला मिलेको छ र हामी निरन्तर यो यस्ता कार्यक्रमहरू गर्ने नै छौँ। समारोहलाई सफल बनाउन भूमिका निर्वाह गर्नुहुने सङ्घका वर्तमान निवर्तमान पदाधिकारीजीहरू, खास गरेर यसमा पूर्व अध्यक्ष कृष्णहरि बास्कोटा उहाँले जुन गर्नुभएको छ, उहाँलाई पनि मैले स्मरण गर्न चाहेँ। यो कार्यक्रमलाई सफल बनाउनलाई यो कार्यक्रम सौजन्य गरिदिएर यसमा अरू जम्मै समन्वयको भूमिकादेखि लिएर सम्पूर्ण गर्नुहुने सार्वजनिक परिवार, यसमा पार्टिकुलरली खास गरेर यसका अध्यक्षज्यू, कार्यकारी अधिकृतज्यू र अरू सम्पूर्ण सार्वजनिक परिवारलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु। र यो आजको कार्यक्रम सकिनु भन्दा अगाडि केही समय हामीले सामान्य प्रधानमन्त्री प्रधान न्यायाधीश ज्यूसँग फोटोको अवसर हामीले चाहिँ अनुमति मागेका छौँ। त्यो फोटो सेसन पश्चात यो कार्यक्रम यहीँ सकिने म घोषणा गर्दछु र यो आजको कार्यक्रम सञ्चालन गर्नुभएकोमा महासचिव डाक्टर दिलीप राज पौडेललाई धन्यवाद दिन्छु। साथै यो कार्यक्रम समाप्त भएपछि आयोजना भएको जलपान र रात्रि भोजमा सरिक भइदिनु हुन यहाँहरू सबैलाई हार्दिक आमन्त्रण गर्दछु र यो मौकाको लागि धन्यवाद।